नमस्कार। विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दुधिया क्षेत्रबाट सम्पूर्ण दुधिया क्षेत्रमा रहेका श्रमिकहरूलाई आफ्नो समाज बनाउन, आफ्नो क्षेत्रहरूलाई उहाँहरू परिश्रमी गरेर आफ्नो हरेक जग्गामा उहाँहरूले मेहनत गरिरहेको अवस्था तपाईँ हामीलाई हर कोहीलाई थाहा भएको कुरा हो। तर हामी युवा शक्ति भोलि विशेष 1 मई यानि मे दिवसको रूपमा भोलि विश्वभरि नभए विश्वभरि नै मनाइन्छ होला लगभग यो मई दिवसलाई, श्रमिक दिवसलाई। त्यो आधारमा सन्दर्भमा हामी भोलि दुधेमा पनि उहाँहरूलाई एउटा सम्मान स्वरूप एउटा कार्यक्रम गर्न गइरहेछौँ 3 बजीदेखि यही क्षेत्रमा, यही जग्गामा। र त्यस पश्चात हामी साँझमा एउटा सङ्गीतमय साझा कार्यक्रम पनि छ र सम्पूर्ण दुधिया क्षेत्रका वरिपरि क्षेत्रका दाजुभाइ दिदी बहिनीहरूलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। उहाँहरूको यो दिवसमा, श्रमिक दिवसमा उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र तपाईँहरूको उपस्थितिले अझै उहाँहरूलाई थप प्रेरणा मिलोस् र उहाँहरूले गरिरहेको हो। हामी सत्तामा रहेर सरकारहरूले धेरै प्रकारको, चाहे केन्द्र होस् चाहे राज्य होस्, श्रमिकहरूलाई सठिक प्रकारको मूल्याङ्कन गर्न सकिरहेका छैन होला, उहाँहरूको हक र अधिकारलाई सही प्रकारले न्याय गर्न सकिरहेको छैन होला। तर उहाँहरूलाई हामी सानो सम्मान स्वरूप दिएर उहाँहरूले एउटा प्रेरणादायक, उहाँहरूले समाजलाई दोहोऱ्याइरहेको अवस्थामा उहाँहरूलाई हामी प्रेरणा उत्साह दिन चाहन्छौँ र सबैजनाको उपस्थितिले भोलिको कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भने सबैलाई निवेदन गर्न चाहन्छु।
समय तालिका नै अलिकति बताइदिनुहोस्, समय के कस्तो?
3 बजी साँझ 3 बजीदेखि बेलुकाको पनि एउटा सङ्गीतमय साझा कार्यक्रम छ। भोलि 3 बजीदेखि चाहिँ कार्यक्रमहरू हुनेछ।
सङ्गीतमय साझा भन्नुभयो हजुरले है, बाहिरबाट पनि गायकहरू कोही कलाकारहरू आउनुहुनेछ कि हाम्रो लोकल क्षेत्रकै मात्रै हुनुहुन्छ?
हामी विशेष पहिलादेखि नै मैले भन्ने गरेको छु, म भोकल फर लोकल, हाम्रो क्षेत्रका मानिसहरू अघि बढ्नुपर्छ भन्ने विचारलाई लिएर हिँड्ने व्यक्ति हो। र हामीले यहाँ पानीघट्टाकै साना भाइहरू जसले सङ्गीतलाई रुचि राखेर सङ्गीतलाई माया गरेर सङ्गीतमा अघि बढिरहेका भाइहरू छन्, उनीहरूलाई नै हामीले पानीघट्टाको ब्यान्डलाई निमन्त्रणा गरेका छौँ। र हाम्रोमा समाजमा तपाईँलाई थाहा छ, हर कोही गाउने रहर गर्ने धेरै छ, हर कोहीले खुल्ला प्लेटफर्म छ, मौका पाउनुहुनेछ। तपाईँहरू हर कोही आएर मनोरञ्जनको साथमा उहाँहरूलाई विशेष श्रमिकहरूलाई, मजदुरहरूलाई उत्साह स्वरूप भोलिको कार्यक्रमलाई सफल पारिदिउँ भन्न चाहन्छु।
भोलिको कार्यक्रममा मुख्य आकर्षण केन्द्र के रहनेछ त?
विशेष उहाँहरूलाई सम्मान हो, सम्मान गर्नेछौँ हामी। विशेष भोलि मेन नै उहाँहरूलाई सम्मान हो र हामीले भोलि निमन्त्रणा गरेका छौँ खरसाङ पञ्चायत समितिका चेयरपर्सन दिदी अनु छेत्री, साथै हाम्रो क्षेत्रीय सभासद कल्पना गुरुमा, साथै साथी परेश तिर्की सभासद, साथै प्रणम रसाइली दाजुलाई पनि हामीले सभासदहरूलाई निमन्त्रणा गरेका छौँ। साथै ग्राम पञ्चायतका प्रधान, उपप्रधान, पञ्चायत समितिका सदस्यहरू, पञ्चायतका सदस्यहरू, वरिपरिका हाम्रो पार्टी प्रतिनिधिहरू, समाजमा अग्रज व्यक्तिहरू, हामीले हर कोहीलाई कुनै पनि प्रकारको राजनैतिक भेदभाव नगरिकन हामीले खुला रूपमा भोलि हामीले निमन्त्रणा गरेका छौँ।
र कुन कुन लेबरहरूलाई हजुरले सम्मानहरू गर्ने हुनेछ?
लगभग दुधियामा हामीले देखेका अनुसार हरेक वर्गको जसले मजदुरी गर्छ, हरेक वर्गको मजदुरहरूलाई हामीले मजदुरी गरिरहेकोहरूलाई हामीले निमन्त्रणा गरेको छौँ। हरेक वर्गको, कुनै वर्ग छुट्याएका छैनौँ।
अन्तमा के भन्नु चाहनुहुन्छ भोलिको विषयमा?
फेरि पनि तपाईँलाई भन्न चाहन्छु, भोलिको कार्यक्रममा तपाईँहरूको उपस्थितिले सफल पारिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु।
Thank you.